ठाउँ। ल गाइज, हेलो, आज हामी घुम्न आएको रमणीय दृश्य, काठमाडौँको एकदम सुन्दर दृश्य।
हेलो हेलो गाइज, म चाहिँ यहाँ छु। बाटो
हार्दैन छ
अनि
रहेछ त्यहाँ रहेछ।
कहाँ जानु लाग्यो रे बाबा?
बुढानीलकण्ठ जान लागेको। यहाँ चाहिँ पानीको धारा रहेछ है। यहाँ चाहिँ कति धेरै मान्छे है,
यहाँ हुँदो रहेछ।
कति धेरै मान्छे पिउने पानी पनि पाउँदो रहेछ त्यहाँबाट। त्यो त छेक्यो, राम्रो आएन तिम्रो।
ए त्यहाँ चढ्ने ठाउँ पनि छ यहाँ, चढ्ने ठाउँ।
चढ्ने ठाउँ कस्तो चढ्ने र यहाँ त पिच छैन रहेछ छोरी, अब त हिलै हिलो बाटो।
हो
मोबाइल झर्छ है,
बेस गरी समातिर हल्लियो
हल्लियो।
पुरै। यहाँ पिच गरेको बाटो छ रे बाबाले भनेको। हेलो गाइज, म चाहिँ यहाँ छु।
त्यसरी चाहिँ
अनि so nice place,
त्यहाँबाट फोटो खिचाउँ न हामी, त्यहाँ बसेर फोटो खिचाउँ।
so nice
So nice place, how see in Kathmandu Valley
in Kathmandu. It is so nice.
place.
And you can visit also.
Look at here and then
Look at over here, look.
look here.
Wow.
उता डाँडामा हो, यहाँबाट देख्दैन रोड कस्तो। ओ गाइस, यो चाहिँ कहाँ भने नि काठमाडौँको सबभन्दा माथि डाँडा, कपनभन्दा माथि, सुनिखेलभन्दा माथि के डाँडा यसलाई के भन्छ, जगडोलको दृश्य यहाँबाट देखिने दृश्य हो। आज चाहिँ हामी यहाँ यो ठाउँ घुम्न आएको छु। यहाँ नजिकै कपन गुम्बा पनि देख्ने रहेछ। कपन गुम्बा होला सायद है, यहाँ देखिन्छ है।
You know,
र छोरी यहाँ, मम्मी छोरी, हामी चाहिँ यहाँ चाहिँ देख्ने ठाउँ छ यो, हामीले हेरिरहेछौँ।
ऊ त्यो तल झन् राम्रो ठाउँ रहेछ त्यहाँ।
ल राम्रो, लु लु टेक it. के को
हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ हामीसँग। रमाइलो गर्नु।
के हो?
अनि यति राम्रो ठाउँ यो चाहिँ भर्खर मेरो
जगडोल, जगडोल फोन आयो क्या हो? यहाँ के हो, पुरै छेकिया छ तिमीले?
अनि यो ठाउँ चाहिँ राम्रो छ। अनि त्यसपछि
व्यवस्थित रहेछ त यहाँ त।
पुरै यति धेरै
पानीपुरी, चिया मात्रै, पानीपुरी चिया खाने ठाउँ यहीँ।
म सोध्छु है।
ल माथि स्टलहरू, त्यहाँ विभिन्न रेस्टुरेन्टहरू पनि देखिन्छ।
यहाँ।
पानीपुरी सोध्नको लागि गएको छ हाम्रो मम्मी होइन, छोरी छ कि छैन सोधौँ है। छ रे पानीपुरी खाने रे हामी। ल वाउ, ल
सो हेलो गाइज,
राम्रोसँग देखाएर हाल गाइस।
अब
अब हामी चाहिँ पानीपुरी खाएर
पानीपुरी खाएर ए कहाँ खाछु र
पानीपुरीभन्दा माथि हामी निस्क्यो। हामी चाहिँ यो ठाउँको नाम चाहिँ के हो ठ्याक्कै मलाई हामीलाई पनि थाहा छैन। यो काठमाडौँको सबभन्दा माथि
हाम्रो गाउँ जस्तै हो है
त्यहाँबाट निस्किँदैछौँ हामी।
बाबा, गाउँ जस्तो छ है कस्तो?
बाटोहरू एकदम धेरै राम्रो रहेछ है। यहाँ कोही पनि छैन रहेछ यहाँ बस्ने। यहाँ कोही पनि छैन यहाँ बस्ने हो। खानालाई के पानीपुरी खाने के खाने हो? ल बाटो चाहिँ कति राम्रो है, कसरी हरियो देखियो
पुरै
त्यहाँबाट। अनि राम्रोसँग
यत्रो ठुलो ढुङ्गा
अहो त्यो मान्छेहरू यार
खै भन्दै गएछ।
यहाँ माथि बसेर टक्क खाने ठाउँ रहेछ यार। एक दिन घरभन्दा बाहिर बस्नु
अनि यति राम्रो ठाउँ छ यहाँ।
कति राम्रो। यहाँ चाहिँ पानीपुरी चटपटेहरू बेच्ने ठाउँ रहेछ है।
यहीँ बेच्दो रहेछ, क्रिस्टलहरू रहेछ, यहाँ पनि रहेछ। यहाँ चाहिँ के हो, नेवारी खाजा खाउँ क्या हो?
हजुर।
जाउँ न नेवारी खाजा खानु त। छोरा छोरा खाउँ न। ल ल मानु, हामी के खाने आइपुग्यो अरे?
चटपटे।
ल वाउ, ठाउँ यस्तो रहेछ, यस्तो ठाउँ रहेछ छोरी। हेलो गाइज, अब यहाँ चाहिँ हामी पानीपुरी, यहाँ के रहेछ ल, यो चाहिँ नेवारी खाजा है। वाउ, नेवारी खाजा पाउने ठाउँ रहेछ यहाँ चाहिँ। हामी निस्क्यौँ, के रहेछ, बाह्र सारा मास, ओहो सबै चिज पाउने रहेछ। ल
प्योर बाह्र हो।
हो गाइज, हामीले चाहिँ यहाँ बाटोमा नेवारी खाजा सेट भेट्यौँ यी आउँदै गर्दा। नानी यहाँ थिए, नानी चाहिँ नखाने रे, लेस खान थाल्यो। हामी मम्मी यहाँ, म यहाँ नेवारी खाजा बनाउँदै हुनुहुँदो रहेछ
This is pancake.
I don't like playing.
दिदीहरू, Newari दिदीहरू।
मिठो छ यो चिचीको केक हो क्या।
म चाहिँ यहाँ छु। यो यहाँ अर्कै चिज हो, खाउँदैछ नि। खाजा सेटमै यति धेरै सामानहरू। दाइहरू यता हुनुहुन्छ बाटैमा। छोरीलाई मन परेन अरे हो छोरी, यता हेर त, यता हेर न बाबुले भन त के भनेर। हामी कहाँ रे, कहाँ जाँदै गर्दा छोरी हो? हामी कहाँ जाँदै गर्दाखेरि बाटोमा यो कहाँ जाँदै गर्दा हो बाटोमा?
बुढानीलकण्ठ जान लागेको हामी।
हो हो, कस्तो रमाइलो ठाउँ रहेछ हो। हामीले यो खाजा खाने सेट पनि प्याक गरेर बोक्यौँ। नानी हो यहाँ, नानीले केही खाएनन्, हामी यो लगेर अब उहाँ खान्छौँ है नानी। इस है ल्याउ लु, ल्याउ राख। यहाँ आयो, यहीँ मम्मी यहाँ, म यहाँनिर चाहिँ स्टल हालेर नेवारी खाने चिजहरू बनाएको रहेछ। गाइस हामी यता छौँ, चाबी एकछिन है। नानी किन एकदम स्याड देख्छ त मेरो नानी है, के भएछ? सन्चो छैन हो, खोकी गरे गरे भयो अनि।
केही खाएको छैन।
ल हाई गाइस, अब हामी यहाँबाट निस्किँदैछौँ।
तर हान्दैछु।
अब यहाँ निस्केर त्यहीँ राखिदियो, अहिले निस्क्यौँ। यहाँबाट हामी बुढानीलकण्ठ जान्छौँ अनि अघिको खाजा लगेर खान्छौँ। आज शनिबारको दिन यसो घुमघाममा हो अथवा देख्ने रमणीय दृश्यहरू एकदम एकदम छ। थोरै आउँदो रहेछ दृश्य। त्यसो कहाँ जान्छ नि त्यो त होइन नि, आऊ।
पुरै हाम्रो गाउँ आएको जस्तै।
वाउ, ल यहाँबाट कस्तो राम्रो भिडियो देख्दो छोरी हेर्दै। वाउ, क्लाउड पनि त्यस्तै राम्रो। छोरी यहाँ है, छोरी है, हामी जाँदैछौँ अब है। यो मेरो नानीले गर्छ।
खै बाबा भन्यो,
ल ल हो खिच ल, बाटो हेर्नु होला।
बाटो हेर्नु होला।
यो माथि भ्यू टावर पनि रहेछ छोरी, हेर त।
खै ऊ त्यहाँ भ्यू टावर छ।
वाउ, त्यो भ्यू टावर जाने बाटो चाहिँ कता हो नि है, मान्छे लगाउने गर्छ। हामी चाहिँ अब चाहिँ जाँदैछौँ। यहाँ बाटो यस्तो छ, रमाइलो राम्रो बाटो छ है। ल बाटो त ऊ कालो बाटो आएछ, यहाँबाट स्पिड गएन भने
पुरै हल्लियो। ताली बचाउ, ताली बचाउ।
तल छेक्यो क्या नानीले, मनोजले सबै छेकिरहेको छ। तिम्रो त खै त भिडियो खिचेको त ऊ फेरि छड्के, ऊ छड्के।
ल
रोड भ्यूहरू बाटोहरू सबै माथि आफूले देखाए जति सबै खिचेन। तिम्रो आँखा जस्तै त, तिम्रो आँखा जस्तो त।
कस्तो राम्रो ठाउँ।
अनि ठाउँ कस्तो राम्रो हो, पिकनिक है छोरी।
यही त हिउँ,
बाटो पनि
यहाँ त हिउँ जस्तै छ पुरै हिमाल।
हिमाल माटो
आफ्नो आँखाले हेरेर चाहिँ क्यामेरामा चाहिँ यहाँ हिउँ रहेछ भनेपछि त हिउँ नै देखाउनु पर्यो
हिउँ जस्तो रहेछ भन्ने नि हेर्नु छोरी है।
भनेर चाहिँ त्यही हिउँ मात्रै।
ओह्रालो आयो, ओह्रालो
ओह्रालो आयो,
पुरै हल्लियो।
पुरै हल्लियो, पुरै
ताली बचाउ, ताली बचाउ।
घुम्दैछौँ। यहाँ बाटोहरू कस्तो कस्तो रहेछ है छोरी, तर रमाइलो बाटोहरू रहेछ।
हावा पनि चिसो।
चिसो हावा अलि माथि जान्छौँ, राम्रो है।
आहा, मेरो कपालभरि उडिरहेछ यहाँ।
अलिकति माथि 2-3 किलोमिटर माथि आइसकेपछि हामीले देखिने भेट्ने ठाउँ हो यो दृश्य ठाउँ।
हजुरहरू आयो भने हजुर त आहा भन्नुहुन्छ।
हामी पनि आँखा भनेर आएको
मैले त आहा भनेर आउँदैछु यहाँ। यस्तो राम्रो ठाउँ छ।
छ। अलिक माथि लाग्यो हौ मोबाइल अहिले अब भयो। ल अब हामी एकैचोटि उहाँ कहाँ पुगेर खिच्छौँ? अब हामी उहाँ कहाँ पुगेर खिच्छौँ रे? हामी मदनगण्डा